35वटै गाउँपालिका अन्तर्गत रहेका स्वास्थ्य
चाहिँ 35वटा गाउँपालिकाको अहिले
जुन ठाउँमा चाहिँ तिनीहरू पीडित छ त्यो ठाउँ परेन,
संस्थाहरूको नाममा एम्बुलेन्स आयात गर्ने
कार्यपालिकामा पेश भए
हामीले समग्र रूपमा
सम्बन्धमा।
अनुसारको।
हेर्दाखेरि।
ठिक छ। 35वटै गाउँपालिका अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरूको नाममा एम्बुलेन्स आयात गर्ने सम्बन्धमा।
काठमाडौँका मेयर बालेनले दुर्गमका लागि दिन लागेका 35वटा एम्बुलेन्स कांग्रेसका वडा अध्यक्षहरूले रोकेका छन्। काठमाडौँ महानगरपालिकाले दुर्गमका 35वटा पालिकालाई एम्बुलेन्स दिने सबै प्रक्रिया पूरा भइसकेपछि कार्यपालिका बैठकबाट पास हुन रोकिएको छ। 7 महिनादेखि आवेदन माग गरी मूल्याङ्कन समेत गरेर पाउने पालिकाहरू समेत छनौट भइसकेपछि पुनः प्रक्रिया सुरु गर्नुपर्ने भन्दै कांग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूले रोक लगाएका हुन्। स्वतन्त्र उम्मेद्वारले जित्यो भने अन्य पार्टीका प्रतिनिधिले काम गर्न दिँदैनन् र घेराबन्दी पार्छन्, काम गर्न दिँदैनन्। यो स्थानीय तहको निर्वाचन अघि हुने विश्लेषण थियो। यो विश्लेषण केही हदसम्म सही देखिँदै आएको छ। पार्टीको जनप्रतिनिधिका घेराबन्दीबाट बस्न बालेनले कार्यपालिका बैठक लाइभ गर्ने चलन चलाएका थिए। उक्त चाल केही हदसम्म सफल भएको थियो। तर काठमाडौँका मेयर बालेन शाहको चर्चा चुलिँदै गएपछि बालेनको लाइभ गर्ने अस्त्रसँग सबै वडा अध्यक्षहरू डराउन छाडेका छन्। महानगरले गरेका कामका कारण बालेनको चर्चा चुलिने भएपछि उनको कदम रोक्ने पक्षमा देखिएका छन्, जसको पछिल्लो उदाहरण बनेको छ विकटका गाउँपालिकाहरूलाई एम्बुलेन्स वितरण गर्ने काठमाडौँ महानगरको योजना। एम्बुलेन्स वितरण गर्दा बालेनको चर्चा चुलिने भएपछि केही वडा अध्यक्षहरू अदृश्य रूपमा उक्त योजना पास हुन नदिन लागि परेका हुन्।
त्यस कारणले आज हामीले पास गर्ने भन्दा पनि एकचोटि छलफल गर्नको लागि समय दिएर अर्को कार्यपालिकामा लानु पर्ला जस्तो देखिन्छ।
बालेनमाथि कांग्रेसको घेराबन्दी, रोकियो दुर्गमका 35 पालिकालाई एम्बुलेन्स दिने कार्यक्रम। काठमाडौँ महानगरपालिकाले 2080 असोज 4 गते सार्वजनिक सूचना जारी गर्दै देशभरिका गाउँपालिकासँग एम्बुलेन्स वितरणका लागि आवेदन माग गरेको थियो। राजधानीको स्थानीय सरकारले दूरदराजको नागरिकको सेवाका लागि बजेट नभएर सिधै एम्बुलेन्स दिन लागेको निर्णयको चौतर्फी प्रशंसा भएको थियो। गाउँपालिकाको सजिलोका लागि गुगल सिटबाटै आवेदन दिन सक्ने व्यवस्था गरिएको थियो। देशभरका 146 गाउँपालिकाले एम्बुलेन्स आवश्यक परेको भन्दै आवेदन भरेका थिए, तर महानगरसँग जम्मा 35वटा एम्बुलेन्सको कोटा थियो। त्यसपछि महानगरले प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा विभिन्न विभागीय प्रमुखहरू रहने गरी एम्बुलेन्स वितरण मूल्याङ्कन समिति बनायो। उक्त समितिले एम्बुलेन्स वितरणका लागि गाउँपालिका छनौट गर्ने 8 आधार तय गरेको थियो। समितिले बनाएको आधारमा गाउँपालिकाको क्षेत्रफल, जनसङ्ख्या, गाडी सञ्चालन हुने सडक सञ्जाल, राजमार्गसँग जोडिने सडकको लम्बाइ, गाउँपालिकाको 3 वर्षको आय, गाउँपालिकामा रहेको अस्पताल पुग्ने दूरी, एम्बुलेन्स भए नभएको र कार्यपालिकाबाट निर्णय भएको हुनुपर्ने लगायतका आधारहरू तय गरेको थियो। सोही अनुसार उल्लेखित बुँदाका आधारमा महानगरको एम्बुलेन्स वितरण समितिले 35वटा गाउँपालिका छनौट गर्यो। त्यसपछि महानगरले छनौटमा परेका गाउँपालिकालाई राजस्व छुट लगायतका प्रक्रिया पूरा गरी माघ महिनाभित्र आवश्यक प्रक्रिया पूरा गर्न भन्यो। एम्बुलेन्स पाउने सूचीमा परेका दूरदराजका स्थानीय तह प्रक्रिया पूरा गरी महानगरमा आइसकेका छन्। त्यसो त महानगरले एम्बुलेन्स खरिद प्रक्रिया सुरु गरेर आफ्नो पालिकाले पाएको एम्बुलेन्स लिन आउन पालिकालाई पत्राचार पनि गरिसकेको छ। एम्बुलेन्स वितरणको निर्णय गत सोमबारको कार्यपालिका बैठकले गर्नुपर्ने थियो, तर उक्त बैठकमा स्थानीय तहका लागि वितरण गर्न लागि एम्बुलेन्स वितरण कार्य आकस्मिक रूपमा प्रभावित बनाइयो। महानगरको कार्यपालिका बैठकमा मेयर बालेन्द्र शाहले प्रस्ताव नम्बर 3 मा उल्लेखित विषय प्रस्तुत गर्न महानगरकी निमित्त स्वास्थ्य विभाग प्रमुख डाक्टर सजिना महर्जनलाई अनुमति दिए।
35वटै गाउँपालिका अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरूको नाममा एम्बुलेन्स आयात गर्ने सम्बन्धमा।
प्रस्ताव नम्बर 3 मा 35वटा गाउँपालिकामा रहेका स्वास्थ्य संस्थाहरूको नाममा एम्बुलेन्स आयात गर्ने सम्बन्धी विषय थियो। महर्जनले उक्त प्रस्ताव पेश गरिन्। उनले राष्ट्रिय एम्बुलेन्स निर्देशिकाले व्यवस्था गरे बमोजिम गाउँपालिकाको नाममा एम्बुलेन्स दिन नमिल्ने भएकाले स्वास्थ्य संस्थाको नाममा दिनुपर्ने पनि जानकारी गराउँछिन्।
हाम्रो स्वास्थ्य विभागमा 35वटा गाउँपालिकाहरूको प्रक्रिया पुरा गरेर डकुमेन्ट आइसकेको अवस्थामा अहिले राष्ट्रिय एम्बुलेन्स निर्देशिकाले व्यवस्था गरे अनुसार चाहिँ गाउँपालिकाको नाममा नभएर स्वास्थ्य संस्थाको नाममा चाहिँ एम्बुलेन्स दिने रहेको छ र सरकारी स्वास्थ्य संस्थाहरू नै को नाममा हामीले दिने हो। त्यसकारण चाहिँ 35वटा गाउँपालिकाको अहिले जुन कार्यपालिकामा पेश भए अनुसारको यति ती तत्त स्वास्थ्य संस्थाको नाममा एम्बुलेन्स वितरण गर्ने कुराको प्रस्ताव यहाँ मैले राखेको छु।
महर्जनले कार्यपालिकामा प्रस्ताव पेश गरेपछि बालेनले केही बोल्न खोज्छन्, तर उनी अगाडि काठमाडौँ महानगरपालिका वडा नम्बर 17 का वडाध्यक्ष समेत रहेका महानगरका प्रवक्ता नवीन मानन्धरले उक्त प्रस्तावको खण्डन गर्छन्। एम्बुलेन्स वितरण गरी मानवीय सेवामा समर्पित हुन खोजेको बताउँदै मानन्धरले छनौट गरिएको प्रक्रियामा अझै छलफल गर्नुपर्ने प्रस्ताव गर्छन्। त्यसकारण उनले पास गर्नुपर्ने भन्दा पनि एकचोटि छलफल गर्नका लागि समय लिएर अर्को कार्यपालिका बैठकमा लैजानुपर्ने तर्क राख्छन्। छनौटको बुँदा त्यति विश्वासिलो देखिएको छैन।
जुन ढङ्गले हामीले गाउँपालिकालाई दिने भनेका थियौँ, उनीहरूले फेरि अर्को संस्थालाई दिने गरी निर्णय भएछ। मानन्धरले भने यसमा एम्बुलेन्सको कर छुटको कुरा पनि छ। एम्बुलेन्स आएपछि मात्र कर छुट हुनुपर्ने थियो, अगाडि नै कर छुट भन्ने हुँदैन, त्यसकारण थप छलफल हुनुपर्ने देखिन्छ। क्षेत्रफलको आधारमा छनौट गर्दा जुन ठाउँमा आवश्यक छ त्यो परेन, बाटोका कारण जहाँ आवश्यक छ त्यहाँ परेन।
अनि यो जुन क्षेत्रफलको आधारमा चाहिँ यसलाई सिलेक्सन गरिएको छ, जुन ठाउँमा आवश्यक छ त्यो ठाउँ परेन। क्षेत्रफल खोज्दै गर्दाखेरि, बाटो खोज्दै गर्दाखेरि पनि जुन ठाउँमा चाहिँ तिनीहरू पीडित छ त्यो ठाउँ परेन, हामीले समग्र रूपमा हेर्दाखेरि।
ठिक छ।
मानन्धरको उक्त अभिव्यक्तिपछि मेयर शाहले यो विषयलाई थप विवादका रूपमा कार्यपालिका बैठकमा प्रस्तुत गर्न चाहेनन्। अर्को विषयमा कार्यपालिका बैठक प्रवेश गर्यो। कार्यपालिका बैठकमा नदेखिए पनि कार्यपालिकामा बहुमत रहेका काङ्ग्रेस पालिका सदस्यहरूले मेयरलाई एम्बुलेन्स वितरण गर्नबाट रोक्न योजनाबद्ध प्रस्तावलाई अगाडि बढाउनबाट रोकेको स्रोत बताउँछ। सबै प्रक्रिया सकेर अन्तिम समयमा आएर एम्बुलेन्स वितरण कार्यको निर्णय नै कार्यपालिकाले नियोजित रूपमा फेल गराइदिएपछि मेयर शाह अप्ठ्यारोमा परेका छन्। चालु आर्थिक वर्षको 7 महिना लगाएर पूरा गर्न लागेको कार्यक्रम आर्थिक वर्ष सकिन मात्रै 3 महिना बाँकी रहँदा काङ्ग्रेसले पुनः छनौट प्रक्रिया सुरु गर्नुपर्ने भन्ने प्रस्ताव गरेपछि यो आर्थिक वर्षमा एम्बुलेन्स वितरण कार्य लगभग टरेको महानगर स्रोत बताउँछ। एक अधिकारीका अनुसार महानगरभित्र मेयर शाहको लोकप्रियतालाई रोक्न काङ्ग्रेसले कार्यपालिकामा नियोजित घेराबन्दी गरेको छ। वडामा बहुमत 19 जना वडाध्यक्ष रहेको काङ्ग्रेसले अहिले काठमाडौँले अन्य पालिकालाई वा आन्तरिक रूपमा गर्ने कुनै पनि काम महानगरले गर्ने भन्दा पनि बालेनले गर्ने भन्दै भइरहेको प्रचारप्रति तीव्र असन्तुष्टि प्रकट गरेको छ। महानगर स्रोत भन्छ, अहिले वितरण गर्ने एम्बुलेन्स महानगरले दिने नभई बालेनले दिने भनेर गाउँ गाउँमा बालेन क्रेज बढ्छ, यसो गर्न किन दिने भन्ने पक्षमा महानगरका कार्यपालिका सदस्यहरूको मत देखिएको छ। ती अधिकारी भन्छन्, एम्बुलेन्स वितरण जस्तो पवित्र कार्यमा यस्तो नगरेको भए हुने। कार्यपालिका बैठकबाट एम्बुलेन्स वितरण सम्बन्धी निर्णय हुन नसकेको महानगरकै निमित्त स्वास्थ्य विभाग प्रमुख डाक्टर सजिना महर्जनले सिधा कुरालाई बताइन्। उनका अनुसार वितरण हुने प्रक्रिया सकिएको छ, खरिदको कार्य भइरहेको छ, थप छलफल गर्नुपर्छ भन्ने भएपछि बैठक निर्णयमा पुग्न सकेन। उनले भनिन्, सम्भवतः अर्को बैठकमा यो निर्णय हुन सक्छ। यो आर्थिक वर्षमा नभई अर्को वर्ष हुन्छ। नवीन मानन्धर। एम्बुलेन्स वितरण सम्बन्धी प्रस्ताव कार्यपालिकाले यसै वर्ष पास गर्नुपर्नेछ। महानगरको कार्यपालिका बैठकमा नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्धरले उक्त प्रस्ताव थप छलफल आवश्यक भएको बताएका थिए।
होइन, हामीले गाउँपालिका दिने, गाउँपालिकाले फेरि चाहिँ अरू कुनै संस्थाले चाहिँ चलाउन दिन सक्ने, त्यो मिलेन कि हो।
सिधा कुरासँगको कुराकानीमा उनले गाउँपालिका के कसरी छनौट भए भन्नेमा अनभिज्ञता प्रकट गरे। उनका अनुसार उनलाई समिति बनेको थाहा छैन। उनले भने, आफै बनेको समिति हो, कसैबाट अनुमोदित समिति होइन। मानन्धरले थपै थप छलफल गर्नुपर्ने देखियो, एकपटक गहिरो अध्ययन गरेर निर्णय गरौँ भन्ने हो। यही आर्थिक वर्षमा एम्बुलेन्स वितरणको प्रक्रिया सकिएला भन्ने प्रश्नमा मानन्धरले भने, यो आर्थिक वर्षमा नसकिए अर्कोमा सकिन्छ, अलिअलि ढिला भएर के फरक पर्छ। एम्बुलेन्सको पर्खाइमा विकटका गाउँपालिका। महानगरले एम्बुलेन्स वितरणका लागि छनौट गरेका मध्ये रसुवाको आमाछोदिङमो गाउँपालिका पनि हो। एम्बुलेन्स लिनका लागि काठमाडौँ महानगरले खबर गरेपछि आफ्नो तर्फबाट सबै प्रक्रिया पूरा गरेको उक्त गाउँपालिका अध्यक्ष बुचुङ तामाङले बताए। हामीले एम्बुलेन्स वितरणको प्रस्ताव त महानगरबाट पास भएन नि भनेर सुनाउँदा उनले केही खिन्न हुँदै भने, हामीलाई महानगरले एम्बुलेन्स वितरणका लागि हाम्रो गाउँपालिका छनौट भएको खबर पठाएको छ, हामी त महानगरको निर्णय पर्खिरहेका छौँ। तामाङका अनुसार आमाछोदिङमो गाउँपालिका निकै विकट छ। बिरामीलाई अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएका थुप्रै घटना छन्। तामाङले भने, एम्बुलेन्स भए समयमै अस्पताल लैजान सकिन्थ्यो कि? महानगरका प्रतिनिधिले छनौट प्रक्रिया सही भएन भनेर पुनः छलफल गर्नुपर्ने भनेका छन्। पुनः छलफल गर्दा तपाईँको गाउँपालिका छनौटमा परेन भने के गर्नुहुन्छ भन्ने प्रश्नमा तामाङले निराशा व्यक्त गरे।